तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा समाजसेवी तुलसी श्रेष्ठ जो विगत 90 दिनभन्दा बढी आज 91 दिनसम्म लकडाउनको बेलामा एकदमै गाह्रो साह्रोमा परेका नेपाली दाजुभाइलाई निरन्तर निःशुल्क भोजन जुटाउने काममा व्यस्त हुनुहुन्छ। उही समाजसेवी परमेश्वरको दास तुलसी श्रेष्ठज्यूसित आज हामी जयमसी टिभी यो थापाथलीको सुकुम्बासी बस्तीमा उहाँले आज पनि यहाँ 100-200 जना बालबालिकालाई निःशुल्क भोजन खुवाएको विशेष अवसरमा विशेष अन्तर्वार्ता लिनको लागि म वीरेन्द्र धनुषे जयमसी टिभीबाट आएको छु। तुलसी सर, जयमसी।
जय मसीह।
तुलसी सर, यो तपाईँले लगभग भनौँ न 3 महिनाभन्दा बढी नै सेवा पुर्याउनु भयो यो के अरे भोकाहरूलाई भोजन खुवाउने कार्यक्रम। यो कार्यक्रम गर्ने दर्शन चाहिँ कसरी पाउनुभयो तपाईँले?
यो दर्शन या सुरुवात कसरी आयो भनेदेखि नेपालमा त चैतको 11 गतेदेखि लकडाउन सुरु भएको हो।
हजुर
अनि कोभिड-19ले तपाईँको चाइनामा, युरोपतिर र अमेरिकातिर चाहिँ निकै नराम्रो प्रभाव पार्दै जाँदाखेरि अनि त्यता ती देशहरूमा चाहिँ लकडाउन सुरु हुँदाखेरि थुप्रै मानिसहरूले खाना नपाएर आत्महत्या गरेका कुराहरू हैन, त्यस्ता कुराहरू चाहिँ हैन, अनि पैसा भएर पनि खाना नपाएका कुराहरू चाहिँ त्यो दर्दनाक दृश्यहरू चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्दै आयौँ, देख्दै आयौँ।
हजुर हजुर।
अनि त्यो तरिकाको दृश्य देख्दै गर्दाखेरि हाम्रो देशमा पनि लकडाउन सुरु हुँदाखेरि हाम्रा मान्छेहरू पनि त्यसरी नै भोकको रोगले भन्दा पनि भोकले मान्छे नमरुन् हैन, निराश नहुन्, आत्महत्या नगरून् भन्ने एउटा मनसाय लिएर चाहिँ यो निःशुल्क भोजन गराउने कार्यक्रमलाई चाहिँ वैशाख 9 गतेदेखि बौद्धबाट चाहिँ हामीले सुरु गरेका हौँ।
भनेपछि यो तपाईँको घरबाट सुरु गर्नुभयो कि मण्डलीबाट?
मेरो आफ्नै घरबाट सुरु गरेको, मण्डली त बन्द छ अहिले।
आफ्नै घरबाट यो निःशुल्क भोजन खुवाउने कार्यक्रम सुरुवात गर्नुभयो होइन? अब अहिले यो कोरोना महामारीले संसारभरि 5-6 लाख मान्छे मारिसक्यो होइन, 5 लाखभन्दा बढी।
हजुर हजुर,
नेपालमा त त्यति धेरै मरेको छैन, जम्मा 40 जना मऱ्यो भन्छन् होइन।
40 जना
17,000 मान्छेलाई यहाँ कोरोना लागेको छ। अनि त्यस बिचमा फेरि 11,000 मान्छे निको भयो भन्छ होइन, यो अहिलेको तथ्याङ्कले। तर यहाँ चाहिँ यो लकडाउनको बेला, यो कोरोना महामारीको बेला, यो कोरोनाबाट मर्ने भन्दा पनि यो आत्महत्या गर्ने धेरै भयो भन्छन्। तपाईँले फेरि यस्तो सेवा पुर्याउँदा पुर्याउँदा 1200-1500 जना मान्छेले आत्महत्या गरे, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई यति चाहिँ ढुक्क लाग्छ, आफ्नो एरियामा चाहिँ खाना नपाएर कोही पनि मानिसले आफू बसेको वरिपरि एरियामा चाहिँ खाना नपाएर भोकै छु भन्नु परेको अवस्था छैन।
हजुर
बौद्ध जोरपाटीको एरियामा, हाम्रो एरिया वरिपरि जसलाई थाहा छ उहाँहरू आउनुहुन्छ, मलाई खाना छैन भन्नुहुन्छ, अनि त्यहीँबाट खाना लिएर जानुहुन्छ। अलिक टाढा हुनुहुन्छ भने मैले रासन पानी नै दिएर पठाएको छु।
हजुर हजुर।
हामीले आफ्नो छिमेकमा वरिपरि नै त गर्ने हो नि गर्दाखेरि होइन। अनि यसरी नै सबैजनाले आफ्नो आफ्नो ठाउँबाट हरेक ठाउँमा एरियामा चाहिँ मानिसहरूले यसरी नै गरिदिने हो भनेदेखि, यो तरिकाको एउटा अभियान थालिदिने हो भनेदेखि त्यस्तो आत्महत्याको खाना नपाएर चाहिँ है, अब डिप्रेसनमा गएर अरू नै कारणले उहाँहरूले आत्महत्या गर्नुहुन्छ, बिरामी भएको कारण दुनियाँ तरिकाले उहाँहरूले आत्महत्या गर्नुहुन्छ, त्यो अलग कुरो हो।
बिरामी भएकै कारण।
तर खानै नपाएको कारणले चाहिँ यदि त्यसरी गरिदिने भनेदेखि त्यो अवस्था चाहिँ आउने थिएन।
अनि सर यो भनौँ न यो खर्च वर्च त अवश्य पनि भएको छ होइन, यो खर्च चाहिँ तपाईँले कसरी जुटाउनु भयो, सुरुमा कसरी गर्नुभएको थियो, यसको अलिकति केही अनुभव सेयर गरिदिनुहोस् न हाम्रा जयमसी टिभीका लाखौँ दर्शकहरूलाई।
एकदमै एकदमै हजुर। सुरुवाती उसमा वैशाख 9 गतेदेखि वैशाख एक हप्ता, लगभग एक हप्ता जतिको लागि चाहिँ म खाना खुवाउँछु भनेर मैले आँट गरेर सुरुवात गरेको आफैबाट, आफ्नै पकेटबाट, आफ्नै स्रोतबाट।
आफैबाट, आफ्नै पकेटबाट।
अनि जनशक्ति पनि हाम्रै घर परिवारमा थिए, भाइहरू, बुहारीहरू, श्रीमतीहरू होइन। अनि त्यो कारणले गर्दाखेरि आफैले आँट गरेर सुरु गर्न खोजेको हो। तर गर्दै जाँदाखेरि लकडाउन पनि अब वैशाख 15 गतेबाट पनि थपिँदै थपिँदै गयो, अनि हाम्रो काम पनि थपिँदै गयो। अनि त्यसपछि हामीले गरेको कामलाई चाहिँ फेसबुकमा, सामाजिक सञ्जालमा राख्दै जाँदाखेरि साथीभाइहरूले, मण्डलीले अनि झुन्डहरूले चाहिँ प्रार्थनासहित उहाँहरूले पनि आफ्नो मुठीहरू खोल्न थाल्नुभयो। अनि नगद दिनेले नगद दिन थाल्नुभयो, जिन्सी दिनेले चामल, दाल, नुन, तेल, तरकारीद्वारा चाहिँ उहाँहरूले सपोर्ट अनि सहयोग गर्न थाल्नुभयो। अनि त्यो कारणले गर्दाखेरि आजसम्म निरन्तर चलेको छ।
भनेपछि हजुरको यो प्रोग्राम, फिटिङ प्रोग्रामलाई रेगुलर गर्ने कोही संस्था, मण्डली, व्यक्ति हुनुहुन्छ?
हुनुहुन्छ एकदमै। उहाँ
उनीहरूको नाम भन्न मिल्छ भने भनिदिनुहोस् न।
रेगुलर होइन, उहाँहरूले चाहिँ प्रार्थनासहित आफ्नो उसबाट होइन उहाँहरूले गर्नुभएको छ। र दुई तिनजना व्यक्तिले चाहिँ तिन चारचोटि नै, चार पाँचचोटि नै उहाँहरूले सपोर्ट गर्नुभएको छ, जो विदेशमा बस्नु भएको छ उहाँहरूले। अनि उहाँहरू कतिजनाले चाहिँ उहाँहरूले हाम्रो नाम चाहिँ कतै नलिदिनुहोस् है भन्नुभएको छ। त्यसले गर्दाखेरि नाम लिन चाहिँ अलिकति नमिल्ला कि, किनकि उहाँहरूले
नाम लिनु चाहिँ मिलेन। भनेपछि तपाईँको यो सेवाकाई देखेर म पनि पर्सनली धेरै एकदम इन्फ्लुएन्स भएँ होइन, मन पर्यो।
हजुर धन्यवाद।
तपाईँले कहिले वीर हस्पिटलमा भोजन दिइराख्नु भएको छ त्यो कुराहरूलाई, कहिले टिचिङ हस्पिटलमा, कहिले पशुपतिको गुहेश्वरी मन्दिर गएर, कहिले पशुपतिको छेउछाउ गएर, अनि अब भनौँ न कतिपल्ट क्रिस्चियनहरूलाई यस्तो यस्तो भनौँ न काम गर्दाखेरि अपजस पनि दिन्छन् समाजका दाजुभाइले होइन।
हजुर
तर तपाईँलाई केही त्यस्तो अपजस अर्थात् केही असहयोग भेट्नु पाउनु भयो कि भएन यो अवधिमा, यो 3-4 महिनाको अवधिमा?
अहिलेसम्म काहीँ कतैबाट अवरोध भन्ने कुरो, अब्जस भन्ने कुरो आएन, किनकि आएन।
बाधा पनि आएन।
भोको पेटले कहाँ विरोध गरिरहेको छ,
मन्दिरमा गएर तपाईँले भोजन दिँदा पनि खुसीले खाए,
खुसीले खानु भएको छ है। हामीले त्यहाँ मन्दिरमा हामीले धर्म प्रचार गर्न गएको होइन, अनि खाना बाँड्न गएको, सेवा गर्न गएको, भोकाहरूलाई भोजन दिन गएको, हामीले जो पीडित हुनुहुन्छ उहाँहरूको त्यो भोक चाहिँ मेट्न गएको हामीले होइन।
भोकाहरूलाई भोजन
अनि त्यसले गर्दाखेरि अनि काहीँ कतैबाट यस्तो कार्यमा न पुलिस प्रशासनबाट न कतै होइन काहीँबाट कहिले पनि अवरोध आएन। जहाँ हामी गयौँ त्यहाँ सबैजना खुसी हुनुभएको छ, सहायता गर्नुभएको छ।
सबैले सहायता गरे। अनि सर तपाईँले भनौँ न यो उसमा भोजन प्याकेटको हिसाबले खुवाइराख्नु भएको छ होइन, र दिनमा चाहिँ कतिजनालाई पाक्छ मिनिमम?
पहिले मिनिमम अहिले 100 जनालाई पाकिरहेको छ। जस्तै आजलाई हेर्ने भने 300 जनालाई पाकियो। हामीले यो सुकुम्बासी बस्तीको लागि 200 जना ल्यायौँ र हस्पिटलतिरको लागि भनेर 100 जना गर्दाखेरि 300 जनालाई पाक्यो भने मिनिमम हाम्रो अहिले 100 जनालाई चाहिँ पाकिरहेको हुन्छ।
मिनिमम 100 जना, त्योभन्दा बढी अब अवस्था हेरेर 200, 300, 400, 500 पनि व्यवस्था गर्ने।
550 जनासम्मलाई हामीले हजुर गरेका छौँ।
अनि यसको लागि जो हजुरसित एकदम सुरुदेखि छन् नि, अब त यो एक दिन होइन, दुई दिन होइन, 91 दिनै भइसक्यो होइन।
91 दिन
यो दिनसम्म तपाईँसित जो काम गर्दै हुनुहुन्छ उहाँहरूलाई के तपाईँ पारिश्रमिक दिइराख्नु भएको छ कि भोलिन्टियरै सेवा गरेका हुन् उनीहरूले?
उहाँहरूले अहिलेसम्म भोलिन्टियर्सली सेवा गरिराख्नु भएको छ। हामीले खाना पकाउँछौँ, खाना पकाइसकेपछि छुट्ने बेलामा खाना खान्छौँ, त्यति हो होइन। त्योदेखि बाहेक अरू उहाँहरूलाई होइन हामीले, म आफूले चाहिँ उहाँहरूलाई अहिलेसम्म केही पनि दिएको छैन। उहाँहरूको एकदमै सहयोगी हृदय छ। उहाँहरूको सहयोगी हृदय यत्रो महिनासम्म पनि उहाँहरूको त्यो सहयोगी हृदय देखेर चाहिँ म आफैलाई एकदमै खुसी लाग्छ, किनकि उहाँहरूले प्रभुले बोल्नु भएको छ यो काममा हामीले सहयोग गर्नुपर्छ भनेर त्यो अगुवाई भएको छ र पो उहाँहरू त्यसरी आउनु भएको छ त होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले अहिलेसम्म आर्थिक रूपमा चाहिँ केही पनि सपोर्ट नै गर्न सकेको छुइनँ।
के सपोर्ट गर्न सक्नु भएको छ? ती तपाईँका सहयोगी भान्सामा सहायता गर्ने दाजुभाइ को हुनुहुन्छ, उनीहरूको नाम लिन मिल्छ?
हजुर एकदमै एकदमै उहाँहरू
लिइदिनुहोस् न उनीहरूको पनि, उनीहरू तपाईँलाई पर्दा पछाडिबाट सहायता गर्ने ती दिदीबहिनी दाजुभाइ उनीहरू को को हुनुहुन्छ?
हजुर अहिले पछिल्लोचोटि चाहिँ हामीसँग काम गरिराख्नु भएको दिदी चाहिँ नानी माया दिदी हुनुहुन्छ, त्यसपछि रेबिका दिदी हुनुहुन्छ, अनि अर्को नबिना बहिनी हुनुहुन्छ, अनि पदम भाइ हुनुहुन्छ, म आफै पनि भइहालेँ। अनि यहाँभन्दा अगाडि हाम्रा राजेन्द्र भाइहरू हुनुहुन्थ्यो, उहाँहरूको परिवार हुनुहुन्थ्यो। त्योभन्दा अगाडि खेलाडीको समूह टिम नै थियो, 12-13 जना खेलाडीको समूह टिमले चाहिँ 15-20 दिनसम्म हामीलाई खाना बनाउन यताउता गर्नलाई सहायता गर्नुभयो र हाम्रो आफ्नै घर परिवारले पनि मलाई यो काममा चाहिँ सहयोग गरिरहेको छ।
भनेपछि तपाईँको यो सुरुवातको दिनमा हाम्रो अन्जु पन्तजी पनि आएको म देख्दै थिएँ होइन, उहाँ आउनु मात्र भएको हो कि केही सपोर्ट पनि गर्नुभएको छ तपाईँलाई यो भोजन कार्यक्रमको लागि?
उहाँले 17औँ दिन र 18औँ दिन 2 दिनको लागि जम्मा 850 जनाको लागि चाहिँ उहाँले खाना खुवाउनको लागि चाहिँ जति हाम्रो खर्च हुन्थ्यो त्यो खर्च 36,000 रुपियाँ चाहिँ उहाँले हामीलाई त्यो 2 दिनको खानाको खर्च चाहिँ दिनुभएको, सपोर्ट गर्नुभएको हो।
ए, 2 दिनको सपोर्ट हाम्रो गायिका, चर्चित गायिका अन्जु पन्तजीबाट पनि आयो।
हजुर
अनि अब भोलि पनि तपाईँको निरन्तर हुन्छ, भोलिको लागि बजेट छ कि छैन?
हामी अहिले यो कुरा तपाईँले सोध्नुभयो एकदमै खुसी लाग्यो।
हो, अब हुन्छ नि, अब तपाईँ भोलि पनि खुवाउने इच्छा छ अवश्य पनि, आज यो सुकुम्बासी बस्तीमा आएर खुवाउँदै हुनुहुन्छ, अब भोलिको लागि के छ अवस्था तपाईँ भनिदिनुहोस् त, हाम्रो दर्शकले पनि जान्न चाहन्छन् तपाईँले कसरी विश्वासमा काम गर्नुभएको रहेछ भन्ने कुरा मलाई पनि बुझ्न खुल्दिल लाग्यो।
मसँग चामल छ। एकदम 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 यो कुरा बुझ्नै पर्छ, हामी सबैले बुझ्नुपर्छ।
हजुर।
चामल, दाल र तेलको लागि अनि ग्यासको लागि 1-1.5 महिनाको लागि मलाई समस्या छैन है।
ए सबै
एक महिना लगभग एक महिनाको लागि मलाई समस्या छैन, चामल दाल तेल र ग्यासको लागि है।
अझै एक महिना धान्छ।
अनि यहाँ अचम्म लाग्छ होइन, मैले त्यो सब पहिले नै स्टक राखेको थिएँ ती कुराहरू चाहिँ है। हाम्रै दादाहरूले उहाँ जसले मलाई सहयोग गर्नुभयो त्यो सहयोग गरेकै रकमबाट मैले अब पछि के होला के होला भनेर अलिकति स्टक राखिहालेँ।
हजुर हजुर।
अनि अब अहिले पछिल्लोचोटि तरकारी किन्न ओर्नको लागि चाहिँ अलिकति समस्या होला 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 जस्तो भएको थियो मलाई।
ए तरकारी किन्नलाई। हजुर।
तरकारी किन फेरि अब तरकारी त दैनिक रूपमा किन्नुपर्ने हुन्छ, त्यसलाई स्टक राख्न सकिँदैन, महँगो पनि छ अहिले त 80 रुपियाँभन्दा 80-90 रुपियाँभन्दा 80-90 रुपियाँ किलोभन्दा कमको त केही पनि पाउँदैन।
फेरि काठमाडौँमा महँगो पनि छ तरकारी, बर्खाको बेला
अनि यहाँ एउटा उदाहरण पेस गर्न चाहन्छु म। मलाई तरकारीमा अब केही दिनपछि समस्या होला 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 जस्तो भएको थियो, तर प्रभुले आफ्नो जनहरू मार्फत यस्तो अचम्म तरिकाले बोल्नु भएको छ कि इन्डियाबाट एकजना साथीले, उहाँको नाम नखुलाउनु भन्नुभएको छ, म खुलाउँदिनँ। उहाँ इन्डियाबाट एकजना साथीले के भन्नुभयो भने म इन्डियामा आएको धेरै भयो, मैले अहिलेसम्म होइन सङ्गति चाहिँ पाएको छुइनँ यो लकडाउनले हरेक कारणले गर्दाखेरि पनि, तर मैले के गरेको छु भन्दाखेरि मेरो सेलेरी आउँदै पछि मैले चाहिँ दशांश छुट्याएर राखेको छु, अनि यो दशांश चाहिँ म तपाईँको सेवकाईको लागि चाहिँ होइन पठाउन चाहन्छु भनेर उहाँले 17,000 भन्दा बढी चाहिँ उहाँले पठाइहाल्नुभयो। अब हेर्नुहोस् है, हामीसँग तरकारीको लागि झन्डै अभाव होला होला जस्तो भएको थियो, त्यसरी एकजना साथीले पठाइदिनु भयो, दशांश आयो हेर्नुहोस् है।
भनेपछि दशांश नै आयो।
अनि अर्को कुरो के छ भने अनि फ्याटै फेरि इजरायलबाट पनि हाम्रो United चर्चले, United Nepali church जो त्यहाँको पास्टर माया सुनुवार हुनुहुन्छ, अनि उहाँको मण्डलीबाट पनि 25,000 रुपियाँ चाहिँ मलाई सहयोग आयो।
Nepali church
अनि अब के छ भने जब मलाई अब सिद्धिन सिद्धिन लागेको हुन्छ होइन, मैले केही गर्नु पर्दैन, बस प्रभुमा प्रार्थना गर्दा हुन्छ, उहाँले नै मानिसहरूलाई खटाउनुहुन्छ अनि आफ्ना जनहरूसँग उहाँले बोल्नुहुन्छ, अनि हाम्रो अभाव अनि खाँचोलाई चाहिँ त्यसरी परमेश्वर आफैले यसरी पुरा गरिराख्नु भएको छ। अनि यो कुरा हुँदै गर्दा चाहिँ अनि यो काम गर्नको लागि प्रेरणा आउँछ। यदि कतैबाट केही नआउने भनेदेखि मैले तरकारी किन्न नसक्ने, ग्यास किन्न नसक्ने, चामल किन्न नसक्ने अवस्था आयो भने त मैले यो कुरा त होइन यसलाई कन्टिन्यू गर्न सक्दिनँ। अनि एउटा कुरो के चाहिँ लाग्छ भने जहिलेसम्म प्रभुले यसरी नै जुटाइराख्नुहुन्छ तहिलेसम्म यो सेवकाई, यो निःशुल्क खाना खुवाउने कार्यक्रमलाई चाहिँ म निरन्तरता दिँदै जानेछु।
भनेपछि यो लकडाउन पछि पनि यसलाई निरन्तरता दिने तपाईँको योजना छ?
हजुर हजुर, यो जहिलेसम्म प्रभुले अगुवाई गरिराख्नुहुन्छ तहिलेसम्म यो कार्यलाई चाहिँ म निरन्तरता दिइराख्छु।
अहिले अनि तपाईँले सुरुमा यो सेवा सुरु गर्नुभयो, अरू अरू मण्डलीहरूले विभिन्न ठाउँमा अरू व्यक्तिहरूले पनि सुरु गर्नुभएको छ होइन, यो चाहिँ यो गर्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदमै खुसी लागेको छ। फेरि यहाँ के छ भने अहिले काठमाडौँमा जोहरूले गर्नुभएको छ उहाँहरूले मसँगै सहकार्य गर्नु भएर गर्नुभएको हो पहिले होइन सुरुमा।
सुरुमा
अनि उहाँहरूले नै यो कार्यहरू आफैले के सिकेर आफैले सुरु गर्नुभयो। अनि यो त एकदमै
तपाईँबाट सिक्नुभयो अनि पछि आफ्नो आफ्नो ठाउँमा गर्नुभयो।
आफ्नो आफ्नो ठाउँमा गर्नुभयो। तर यो कुरो चाहिँ अरूले पनि हाम्रो कुराहरू देखेर अन्त जिल्लाको, अन्त बाहिरी बाहिरी काठमाडौँभन्दा बाहिरका जिल्लाहरू जहाँ चाहिँ यस्तो अभावमा हुनुहुन्थ्यो नि, त्यस्ता ठाउँमा अरू व्यक्तिले पनि यसरी सुरु गरिदिएको भए चाहिँ अझ खुसी लाग्थ्यो होइन। तर काठमाडौँमा मात्रै सीमित भयो होइन।
यो काठमाडौँमा मात्र सीमित भयो।
तर मलाई चाहिँ थाहा छैन बा गर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर अन्त पनि हाम्रो कामलाई देखेर सुरुवात गरिदिनु भएको भएदेखि झनै खुसी लाग्थ्यो।
अनि सर एउटा कुरा नि, क्रिस्चियनहरूले कुनै बेला यस्तो सुसमाचार सुनाउँदाखेरि धेरै वाद विवाद गर्छन् हाम्रा कतिपय दाजुभाइ होइन। तपाईँले यस्तो लगभग 3 महिनाभन्दा बढी समयसम्म यस्तो भलाइको काम, एकदमै असल काम गरिराख्नु भएको छ, यसको जति मिडियामा आउनु पर्थ्यो त्यति आए जस्तो मलाई लाग्दैन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अब सेकुलर मिडियामा भनौँ न, कतिपल्ट क्रिस्चियनले के सानो बिगार्दा त्यसलाई पहाडै बनाउँछन्, तर यस्तो राम्रो भलाइको काम गर्दा त्यति गहन प्रकारले अलिकति मिडियामा त्यति चासो नगरेका हुन् कि कुनै ए यस्तै हो भन्ने के हो? यो कुरालाई कसरी बुझाइदिनुहुन्छ त?
सोधी खोजी राष्ट्रिय स्तरको पत्र पत्रिका मिडियाबाट सोधी खोजी नभएको नै सोधी खोजी भएको छ है, भएको छ, होइन।
भनेपछि यो को को मिडियाबाट आयो भन्नुहोस् त हजुरले, मैले नदेखेको रहेछ त्यसो भए।
रातो पार्टीहरूले अरूहरूले पनि त्यो उता गर्नु भएको छ।
रातोपाटी।
तर म चाहिँ कस्तो भने यो तपाईँलाई पनि हाम्रो यो क्रिस्चियन मिडिया भनेर मात्रै लौ न भनेर दिइहालेको होइन, तर मिडियामा त्यति नआऊ भनेर होइन, हजुर मिडियामा त्यसरी ऊ नगरिहालौँ नगरौँ भन्ने एउटा मनसाय पनि हो।
तपाईँले अब मलाई पनि धेरै भयो नि त, मैले तपाईँलाई भनेको यो प्रभुको काम गर्ने हो, किन देखाउनु पर्यो, किन मिडियाबाजी हुनु पर्यो भन्ने होला क्या?
हजुर, त्यति धेरै मिडियाबाजी पनि नगर्न खोजेको हो।
ए, त्यही भएर त्यस्तो नहोस्, नभएकै राम्रो भन्ने हिसाबले।
कतिचोटि राष्ट्रिय स्तरको मिडियाहरूले पनि तपाईँले यस्तो गर्दै हुनुहुन्छ अरे भनेर जानकारीमा आएछ, के हो कसो भनेर सोधी खोजी नगर्नु भएको भने गर्नुभएको हो। तर म आफै त्यसमा चाहिँ लुकिराखेको छु अहिले।
ए, धेरै चासो नगरेको कारण तपाईँ अब यताउता कुदाकुदै भएको कारण पनि भ्याउनु भएन नि त।
हजुर हजुर हजुर।
अब तपाईँले भनिदिनुहोस्, हाम्रो जयमसी टिभी हेरेका हाम्रा देश विदेशमा रहेका दाजुभाइलाई अन्तमा के भन्न चाहनुहुन्छ? के तपाईँको अपिल गर्नुपर्ने छ?
सबैभन्दा पहिले त मलाई अहिलेसम्म 17वटा मुलुकबाट मण्डलीले अनि त्यसपछि झुन्डहरूले अनि त्यसपछि व्यक्तिहरूले नै 17वटा मुलुकबाट मलाई सहायता गर्नुभएछ र नेपालभित्रैबाट पनि थुप्रै मण्डली सङ्घ संस्थाले अनि झुन्डहरूले 100जनाभन्दा बढीले मलाई यो कामको लागि सहायता गर्नुभएको छ है। अनि तपाईँहरूकै प्रार्थना अनि तपाईँहरूकै त्यो मुठी खोलाइको कारणले गर्दाखेरि अहिले यहाँसम्म आउन सकेको हो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरू मेरो साथमा हुनुभयो, परमेश्वर हाम्रो साथमा हुनुभयो र यो कार्य सफल भयो। अनि यदि तपाईँहरूको हृदयमा पनि प्रभुले यो सेवकाईको लागि बोल्नुहुन्छ भने मात्रै प्रार्थनासहित तपाईँहरूले आर्थिक सहायता गर्नुहोला। यदि देखाउनको लागि त कसैले नि गर्दैन होइन। त मैले भन्न खोजेको के भनेदेखि तपाईँहरूको हृदयमा प्रभुले साँच्चै बोल्नुहुन्छ भने एकचोटि, दुईचोटि, तिनचोटि होइन प्रार्थना गर्नुहोस् अनि अगुवाई खोज्नुहोस्। अनि उहाँले परमेश्वरले अगुवाई गर्नुहुन्छ भने मात्रै तपाईँहरूले मलाई सहायता गर्नुहोला। र त्यसरी तपाईँले गर्नुभयो भने मलाई त्यही लाग्छ कि त्यो बिउ मनी होइन, सिड मनी, त्यसले चाहिँ ठुलो हाम्रो भण्डारमा चाहिँ ठुलो काम गर्छ। म यही भन्न चाहन्छु कि तपाईँहरू अहिलेसम्म मैले कोही कसैसँग पनि फेरि मैले यसरी काम गर्दैछु होइन, मलाई यसरी तपाईँहरूले सहायता गर्नुहोला भनेर मैले अहिलेसम्म कोहीसँग पनि मैले मुख खोलेको छुइनँ है। अनि तपाईँहरू कसैले सहायता गर्ने इच्छा गर्नु भएको छ भने पनि तपाईँहरूले फेरि पनि प्रार्थना गर्नुहोला। अनि तपाईँहरूले त्यो चोखो हृदयले भित्र त्यो परमेश्वरको अगुवाईबाट पठाएको।
अनि सर तपाईँलाई अब भन न, खोइ कसैले सहायता गर्न चाहन्छ कसरी गर्ने त? तपाईँ मोबाइल नम्बर दिनुहुन्छ अर्थात् तपाईँसित सिधै कसरी जोडिने त?
मसँग मेरो फेसबुक तुलसी श्रेष्ठ छ, त्यसमा पनि सिधै सम्पर्क गर्नुहुन्छ।
छ मेसेन्जरमा आउन सक्नुहुन्छ?
अनि मेसेन्जरमा, अनि त्यसपछि मेरो भाइबर छ, वाट्सएप छ होइन, इमो छ। यो कुनै पनि मेरो आफ्नो नम्बरमा, मोबाइल नम्बर 98 मिल्छ, 98 6 33 22 793, 98 6 33 22 793मा कुनै पनि भाइबरबाट, वाट्सएपबाट अनि त्यसपछि इमो जुनसुकै माध्यमद्वारा मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँको मोबाइल नम्बर भन्न मिल्छ? भनिदिनुहोस् न। आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रा इसाई समाजसेवी तुलसी श्रेष्ठज्यू र उहाँले विगत 90 दिनभन्दा बढी 91 दिन आज लगातार निःशुल्क भोजन बाँड्ने काम गरिराख्नु भएको छ र उहाँले एउटा बाइबलको विशेष पल लिएर परमेश्वर भलो हुनुहुन्छ भनेर निरन्तर भन्नुहुन्छ र अवश्य पनि तपाईँलाई पनि उहाँको यो निःशुल्क भोजन खुवाउने भोकाहरूको पेट भर्ने अभियानमा साथ दिन चाहनुहुन्छ भने तपाईँले पनि सक्दो मुठी खोल्न सक्नुहुनेछ प्रार्थनासहित र यसमा कुनै करकाप छैन। र उहाँको यो असल प्रकारको यो भोजन खुवाउने अभियानबाट धेरैजना हाम्रा स्थानीय मण्डलीका अगुवाहरू पनि अहिले अभिप्रेरित भएर विभिन्न ठाउँमा खुवाइराख्नु भएको छ। यो असल कुरा छ र उहाँको हामी फोन नम्बर यहाँ जयमसी टिभीको तल राख्नेछौँ। अवश्य पनि तपाईँको नजिकै कोही त्यस्ता खान नपाएर अप्ठ्यारो परेका छन्, साह्रै अप्ठ्यारो परेका छन् भने उहाँलाई सम्पर्क गर्नुहोस्। उहाँहरूले भोजन मात्र होइन, अरू राहतका चामल बाँड्ने कार्यक्रम पनि यताकता बाँडेको पाइन्छ, देखिन्छ र यो सहायता गर्नुहुनेछ। र म यस घडी जयमसी टिभीको तर्फबाट हाम्रो तुलसी सरलाई मैले पहिले नै उहाँलाई यो आशिष बोलिदिनुहोस् भन्दाखेरि उहाँले आलटाल गर्नुभयो, तर आज चाहिँ यहाँ उहाँकै यो यहाँ थापाथलीको सुकुम्बासी बस्तीमा अपरझट भेटेर इन्टरभ्यू लिएको छौँ र यो आशिषपूर्ण इन्टरभ्यू सबैको लागि प्रेरणाको स्रोत होस् भनेर हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो तुलसी सरलाई। र उहाँको अभियान अझ लामो समयसम्म, अहिले मात्र होइन, लकडाउनभरि पनि निरन्तर होस् भनेर हामी प्रार्थना गर्नेछौँ। तुलसी सर, तपाईँको यो अभियानको लागि, तपाईँको यो सहयोगको लागि प्रभुले आशिष दिउन्। तपाईँको यो बहुमूल्य समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।